इतिहासको त्यो कालखण्डदेखि आजको यो कालखण्डसम्ममा हरेक मान्छेले सुगा रटाइ झैँ रट्ने बाटोका कुरा, किसानका कुरा, मलका कुरा, अलैँचीका कुरा, अमरेसोका कुरा, अर्ग्यानिकका कुरा, आतिथ्यका कुरा, यिनै कुराहरू कसैका लागि चुनावको एजेन्डा बन्यो, चुनाव जित्ने माध्यम बन्यो, चुनावी भाषण बन्यो। अब यी शब्दहरूलाई भाषणबाट हटाउने हो, अब त्यो युगबाट डिपार्चर लिने हो, अब नयाँ कुराहरू गर्नेतिर लाग्नुपर्नेछ। तर नयाँ कुरा गर्नका निमित्त पुराना समस्या त समाधान हुनु पर्ला नि। यदि पुराना कुराहरू समस्या समाधान गर्ने हो भने अब पुरानोबाट अलिकति हटेर नयाँतिर त आउनै पर्ने हुन्छ। बस्न चाहिँ त्यही पार्टीमा बस्ने, नेता त तिनै चाहिने, चिन्ह तिनै हुनुपर्ने, झन्डा तिनै बोक्नुपर्ने, तर इलाम परिवर्तन हुनुपर्ने, यो त सम्भव छैन हजुर। दुईटा मध्ये एउटा त रोज्नै पर्छ। उनै ठिक छन् भने उनै ठिक छन्, होइनन् ठिक छैनन् भने नयाँतिर त आउनै पर्छ, एउटा प्रयास त गर्नै पर्छ। फेरि डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै म एउटै त्यही कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँको त्यति महान पार्टीलाई त्यागै पो किन गर्नु पर्यो र किन छोड्नु र? भोलि हामी खराब भयो भने जाने ठाउँ राख्नुहोस् न, राख्नुपर्छ। त्यसैले अहिले पार्टी त्याग गर्ने होइन, खालि मत मात्र परिवर्तन गर्ने हो, पार्टी परिवर्तन गर्नै पर्दैन। तपाईँको पार्टीलाई मेरो सलाम छ। यति ठुलो परिवर्तनमा काम गरेको पार्टीप्रति मेरो पनि श्रद्धा जोड्नु होला, मेरो पनि भक्ति जोड्नु होला र मेरो पनि आस्था र विश्वास जोड्नु होला, मेरो पनि सम्मान जोड्नु होला।